नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ हिमालयन नेटवर्कमा। आज पनि हामी सिक्किम आइडलको विषय लिएर हामी छोटो वार्ता गर्ने गइरहेछौँ। अनि आजको यो वार्तामा हाम्रो बिचमा हुनुहुन्छ सिक्किम आइडलको मेन सञ्चालक महोदय अनि श्रीमान जेकब खालिङज्यू। उहाँसँग हामी आजको सिक्किम आइडलबारे अनि सिक्किम आइडलमा के के हुन जानेछ त्यो बारे हामी परिचर्चा गर्नेछौँ। सर्वप्रथम त हिमालयन नेटवर्कमा तपाईँलाई धेरै स्वागत छ जेकबज्यू।
Thank you, thank you.
अनि तपाईँलाई एकदमै बधाई छ है, सिक्किम आइडल जुन चाहिँ सिजन 2 तपाईँहरूको गाला राउन्ड पनि समाप्त भयो अनि यो विषय लिएर एकदमै तपाईँलाई कङ्ग्रेचुलेसन।
हस्, thank you.
अनि आउँदो दिनमा है, जस्तो गाला राउन्ड, पियानो राउन्डहरू सबै भयो है, आउँदो दिनमा सिक्किम आइडलमा अझै के के हुन जानेछ यसबारेमा अलिकति भनिदिनुहोस्।
Thank you so much. अनि हिमालयन नेटवर्कका सम्पूर्ण दर्शक समक्ष मेरो अभिवादन। र सिक्किम आइडल सिजन 2 को गाला राउन्डको हिजो उद्घाटन भएको छ र हिजो हामीले गाला राउन्डसँगै गाला राउन्डको निम्ति निर्मित भएको सेटको पनि उद्घाटन गरेका छौँ। र म आज माननीय भूतपूर्व विधायक श्रीमती कृष्ण कुमारी राई महोदय, जो सिक्किमको मुख्यमन्त्री महोदयको धर्मपत्नी पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थितिमा, उहाँको मुख्य आतिथ्यमा यो कार्यक्रम सुरु भएको छ र आउने दिनमा लगातार अब यो 2 महिना यो गाला राउन्ड चल्नेछ भने यो गाला राउन्डको अन्तिम हाम्रो अक्टोबर 29 तारिकसम्म हुनेछ र सिनियर क्याटेगोरी टप 17को 7वटा एपिसोड अनि जुनियर क्याटेगोरी टप 17को 7वटा एपिसोड, जम्मा 14वटा एपिसोड हुनेछ भने अन्तमा गएर नोभेम्बर फर्स्ट विक कुनै पनि एक दिन, जो सठिक अनि उपयुक्त दिनमा यसको ग्रान्ड फिनाले यो सेटमा नभएर ओपन हलमा अथवा ओपन ग्राउन्डमा गरिनेछ। त्यसको निम्ति हामी तयारी छौँ।
हजुर, अनि जुन चाहिँ सिक्किम आइडल है, अब सिक्किम आइडल सिजन 1मा हामीले जेत्सन डोमा लामा जस्तो एकदमै प्रतिभा खोज्नमा सक्षम भयो। अनि योपालि सिजन 2मा पनि तपाईँहरू नयाँ खोज नयाँ प्रतिभा भन्ने ट्यागलाइनमा तपाईँ चलिरहनु भएको रहेछ है। यस विषयमा विस्तार अलिकति भनिदिनुहोस्। साथैमा अनि सिक्किममा जुन चाहिँ फर्स्ट टाइम नै यतिको ठुलो लाइभ रेकर्डिङ सो भइरहेको छ, यसमा तपाईँको के विचार छ?
सर्वप्रथम त यो सिक्किम आइडल सुरु किन भयो भन्ने कुरालाई म छोटकरीमा राख्न चाहन्छु। विशेष गरेर सिक्किमको कलाकारहरूलाई हामीले प्लेटफर्म दिनुपर्छ, सिक्किमको कलाकारहरूलाई अगाडि लगाउनु पर्छ भनेर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई हामीलाई जहिले पनि सल्लाह, उत्साह अनि निर्देशन दिइरहनुहुन्थ्यो। अनि 2019मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएपछि सम्माननीय मुख्यमन्त्री महोदयले हामी सबैलाई नै अब सिक्किममा प्रतिभाशाली खेलाडीहरू छन्, विभिन्न खेल खेल्ने, स्पोर्ट्स खेल्ने खेलाडीहरू छन्, विभिन्न जनरका आर्टिस्टहरू छन्, कोही गीत गाउने, कोही नृत्य गर्ने, कोही चित्र कोर्ने, कोही थिएटर आर्टिस्टहरू छन्, उनीहरू सबैलाई प्रोत्साहन दिनुपर्छ र सिक्किमबाट माथि उठाएर उहाँहरूलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ। त्यसको निम्ति चाहिँ उहाँहरूलाई नै सिक्किममै नै हामीले सही प्लेटफर्म दिनुपर्छ भनेर उहाँले हामीलाई प्रेरणा, उत्साह अनि निर्देश पनि दिनुहुन्थ्यो। त्यसकै फलस्वरूप हामीले सिक्किम आइडल आयोजना गर्ने परिकल्पना गऱ्यौँ, सोच्यौँ र सिक्किम आइडल सिजन फर्स्ट अति नै सफल पनि रह्यो, जसबाट जेत्सन डोना जस्तो कलाकारलाई हामीले खोजी निकाल्न सक्यौँ। अनि उनले बादमा गएर इन्डियाकै बिगेस्ट रियालिटी सो सारेगामापा लिटल च्याम्प्सको खिताब पनि जित्न सकिन् भने अहिले सरकारले नै उहाँलाई मुम्बईमा एकाडेमिक स्कुल पनि पढाइरहेको छ भने क्लासिकल, वेस्टर्न अनि अन्य गीतहरू पनि मुम्बईमै इन्डियाकै टप इन्स्टिट्युसनमा पढिरहेका छन् र सरकारले नै उहाँलाई स्पोन्सर गरिरहेको छ। यसरी सिक्किम आइडल गर्नुको उद्देश्य चाहिँ हाम्रो गाउँ बस्तीको कलाकारहरू, जसले प्रपर ट्रेनिङ पाएका छैनन्, जसले प्रपर इन्स्टिट्युसनमा गएर तालिम प्राप्त गर्ने अवसर पाएका छैनन्, उनीहरूलाई खोजी निकाल्नु, उनीहरूलाई एक्सपोज गर्नु अनि यतिमा मात्र सीमित होइन, तर यहाँदेखि बढाएर उनीहरूलाई अझ राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु रहेको छ। र हिजो मात्र तपाईँहरूले सुन्नुभयो, हाम्रो मुख्य अतिथि महोदय श्रीमती कृष्ण कुमारी राईले सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट हिजो घोषणा गर्नुभयो कि मुख्यमन्त्री महोदयले हिजो खबर पठाउनुभयो कि यो सिक्किम आइडल सिजन 2मा विजेता हुने हाम्रो जुनियर्स जो पनि हुनुहुन्छ, फर्स्ट, सेकेन्ड अनि थर्ड हुनेहरूलाई यो पालि पनि अब आउने एकाडेमिक सेसन 2026देखि म्युजिक कोर्स अनि स्कुलिङ, उहाँहरूको एकाडेमिक स्कुल अनि म्युजिक कोर्स दुईवटै नै जेत्सन डोना लामालाई जस्तै नै सरकारले स्पोन्सर गरिदिने। हिजो सबै स्कुलदेखि लिएर स्कुल लाग्दा जति खर्च हुनेदेखि लिएर अनि म्युजिक कोर्सेस क्लास गर्दाखेरि जति लाग्ने ट्युसन्स फीहरू फर्स्ट, सेकेन्ड, थर्डलाई 2026देखि सरकारले स्पोन्सर गरिदिने मुख्यमन्त्री महोदयको घोषणालाई हिजो गुरुआमाले गरिदिनु भयो, जो मुख्यमन्त्री महोदयले खबर पठाउनु भएको थियो।
सबै कुरा नै सरकारले नै स्पोन्सर। हजुर।
र यो सबले चाहिँ आज सिक्किममा सिक्किम सरकार, मुख्यमन्त्री महोदय अनि डल्लै सिक्किमको सरकार नै कलाकारहरूलाई प्रोत्साहन गर्नको निम्ति कति सिन्सियर छ, कति इमान्दार छ भन्ने कुरा बताउँछ। र यो सपोर्ट चाहिँ हामीले किन गरिरहेका छौँ भने एउटा कलाकार स्थापित भएपछि केवल उसको मात्रै नाम आउँदैन, उसले हाम्रो राज्यलाई चिनाउँछ, हाम्रो देशलाई चिनाउँछ अनि उसको आफ्नो जीवन पनि यापन हुन्छ।
हजुर।
साथसाथमा भोलिको दिनमा गएर उसले धेरैलाई धेरै अवसर दिन सक्छ। हामी यसरी सिक्किमलाई बृहत रूपमा अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
हजुर। अनि जस्तै अब तपाईँहरूले एकदमै सपोर्ट गर्नु भइरहेको छ है, अनि यो जुन चाहिँ सिक्किम आइडलमा तपाईँहरूले भन्नुभयो है, आउँदो दिनमा अलिक भव्य रूपमा अनि ग्लोबल स्टेजमा पनि लाने कुराहरू भइरहेको थियो है, यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यहाँ पनि फेरि म सम्माननीय मुख्यमन्त्री महोदयकै नाम निकाल्न चाहन्छु।
हजुर।
उहाँले हामीलाई गत केही महिनादेखि सिक्किममा अब हामीले अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो अर्गनाइज गर्नुपर्छ। सिक्किम आइडल सिक्किमको कलाकारहरूको निम्ति एक ठाउँमा रहनेछ, भव्यताका साथमै हुनेछ। साथसाथमा अब सिक्किममै हामीले इन्डियाभरिको सिङ्गरहरूको अडिसन, त्यसमा नेपाली भाषी सिङ्गरहरूको अडिसन अनि त्यसमा नेपालबाट पनि सिङ्गरहरूको अडिसन अनि नेपाल र इन्डियादेखि बाहिर भुटान हुनसक्छ, अन्य देशहरू जहाँ नेपाली भाषा बस्छन्, एक्सक्युज मी, सो सरी, जहाँ नेपाली गीतहरू गाइन्छ उनीहरूलाई ल्याउँ र यहाँनिर अडिसन गरौँ भन्ने हाम्रो योजना रहेको छ। र उहाँलाई लिएर हामी एउटा सिक्किममा ठुलो रियालिटी सो गर्न लागिरहेका छौँ। यो एउटा इन्टरनेसनल लेभलको रियालिटी सो हुनेछ, जसको अडिसन इन्डियाको मेजर सिटीहरूमा हुनेछ अनि विदेश ठाउँहरूमा पनि हुनेछ अनि यसको गाला राउन्डदेखि लिएर फाइनल राउन्ड सिक्किममा हुनेछ। र यो सब गर्नुको कारण चाहिँ के हो भने सिक्किमलाई आज देश विदेशले चिनोस् अनि सिक्किममा पनि यस्ता रियालिटी सोहरू हुन सक्दो रहेछ भनेर मान्छेहरू सिक्किमप्रति आकर्षित हुनुहोस्। कति धेरैको गुनासो छ, हामी मुम्बईमा अथवा हामी चेन्नईमा जाँदा हामी सिक्किमबाट आएको भन्दा सिक्किम कहाँ पर्छ, सिक्किम पनि इन्डिया हो र भनेर भन्ने गर्छ भनेर धेरैको गुनासो छ। तर हामी समक्ष त आज गुनासो मात्रै छ।
हजुर।
यसलाई कसरी सिक्किम चिनाउने, यो उनीहरूले सिक्किम चिन्दैनन्, तर यो अध्यायलाई मेटेर सिक्किम चिनाउने प्रयास कसरी गर्ने र यसलाई एउटा सफ्ट पावरको रूपमा हामी हेर्दैछौँ। यो म्युजिक आर्टले एउटा देशलाई चिनाउँछ, स्पोर्ट्सले एउटा राज्यलाई चिनाउँछ। त्यस कारणले गर्दा यो म्युजिक, आर्ट अनि कल्चर अनि स्पोर्ट्सलाई हामी एउटा सफ्ट पावरको रूपमा हेर्दैछौँ र यो माध्यमबाट पनि हामी सिक्किमलाई चिनाउने अनि अन्तमा गएर टुरिज्म, जो हाम्रो इकोनोमीको मेरुदण्ड हो, टुरिज्ममा सिक्किमलाई प्रमोट गर्ने हाम्रो यो कोसिसहरू रहेको छ।
हजुर। हजुर। अनि जुन चाहिँ तपाईँले भन्नुभयो है सिक्किम आइडललाई अब यस्तो विस्तार उयो गर्नु भने जुन चाहिँ अहिले चलिरहेको छ गाला राउन्ड है, गाला राउन्डको बादमा पनि प्रतियोगितामा अझै अगाडि अगाडि राउन्ड हुनेछ। त्यसमध्ये हिजो मात्रै तपाईँले भन्नुहुँदै थियो कि स्पेसल वाइल्ड कार्ड एन्ट्री है, जस्तै अब रियालिटी सो एमटिभीतिर पनि हामीले देख्न सक्छौँ वाइल्ड कार्ड एन्ट्रीमा कोही न कोही आइरहेको हुन्छ। जस्तै यहाँ पनि तपाईँले भन्नुहुँदै थियो वाइल्ड कार्ड एन्ट्री हुनेछ कन्टेस्टेन्टको, जो पनि अहिले आउट हुँदैछ, त्यो वाइल्ड कार्ड एन्ट्रीको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्।
हामीले एउटा जो आउट भएर जाने कन्टेस्टेन्टहरूले फेरि एक मौका पाओस् भनेर, किनभने हिजो को सोमा चारजना आउट भएको छ, तर चारैजना राम्रो गीत गाउनेहरू, केवल 1-2 मार्क्सको अन्तरले मात्र उनीहरू आउट भएका छन्। जोहरू हिजो सेलेक्ट भएका छन् उनीहरू जत्तिकै ट्यालेन्टेडहरू हिजो आउट भएका छन्, केवल 1-1.5 मार्क्सको कारणले गर्दा। तर उनीहरूले पनि एकपल्ट फेरि वाइल्ड कार्डबाट इन्ट्री पाएर फाइनलसम्म पुग्ने मौका पाउन् र यो ग्यापमा उनीहरू कहाँ चुक्यो त्यो कुरालाई उनीहरूले फेरि रिहार्स गर्न सकोस्, करेक्सन गर्न सकोस् भनेर वाइल्ड कार्डको हामीले एउटा अप्सन दिएका छौँ, एउटा विन्डो दिएका छौँ।
हजुर।
र यो चाहिँ कसरी लागु हुन्छ भने जस्तै हिजो अथवा 8 तारिक, हिजो 8 तारिक सेप्टेम्बरको दिन सुट भएको हाम्रो यो एपिसोड 13 तारिकको दिन सोसियल मिडिया हाम्रो वार्ता टेलिभिजनको फेसबुक पेज अनि युट्युब च्यानलमा अपलोड हुनेछ र सम्पूर्ण जनताले को आउट भयो को इन भयो 13 तारिकको दिन थाहा पाउनु हुनेछ।
हजुर।
त्यसको बादमा हामीले भोटिङ अप्सन राखेका छौँ र अहिले भोटिङ भन्नु बित्तिकै पैसा जाने रहेछ भन्ने मान्छेको एउटा सोच भएको छ। यो पैसाको भोटिङ होइन, यसमा एकै रुपियाँ पनि भोटिङमा पैसा पर्दैन।
हजुर, हजुर।
खालि भोटिङमा चाहिँ तपाईँले मन पराएको कन्टेस्टेन्टको इन्डिभिजुअल पर्फर्मेन्सलाई जो हाम्रो वार्ता टेलिभिजनबाट हालिएको हुन्छ वेबसाइटमा अथवा फेसबुक पेजमा, त्यसलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु पर्नेछ इन्डिभिजुअललाई।
इन्डिभिजुअललाई चाहिँ गर्नुपर्ने। हजुर।
जस्तै हामी एउटा लिङ्क दिनेछौँ 13 तारिकको दिन, त्यो लिङ्क खोलिएपछि अहिले सबैले जान्दछ यो, मैले बेसी भनिरहनु पर्दैन।
हजुर।
लिङ्क खोलिएपछि सिक्किम आइडलको पेज आउँछ, त्यहाँ गएपछि जुनियर र सिनियर क्याटेगोरीको अर्को पेज आउँछ, अनि त्यहाँ डल्लै कन्टेस्टेन्टहरूको फोटो अनि उनीहरूको पर्फर्मेन्स आउँछ र त्यो कमेन्ट गर्छ। यो तिनैवटा कुरालाई हामी कम्बाइन गरेर यसको मार्क्स बनाउँछौँ।
हजुर।
अनि आउट हुनेहरूमा अन्तमा गएर जसको चाहिँ सबैभन्दा बेसी मार्क्स आएको हुन्छ, कमेन्ट, सेयर र लाइकबाट आएको हुन्छ, त्यसलाई चाहिँ हामी टप 6मा फेरि एकपल्ट ल्याउँछौँ। टप 6मा।
हजुर।
अनि टप 6मा आइपुग्दा उनीहरूले फेरि धेरै आफूलाई रियाज पनि गरिसकेका हुन्छन् र यो एउटा अप्सन राखेका छौँ। तर यसमा अझै कन्टेस्टेन्टहरूले र कन्टेस्टेन्टको वेल विशेषहरूले, फलोवर्सहरूले जान्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँहरूले भोट चाहिँ यो 13 तारिक आउट हुने 4जनालाई मात्रै होइन, तर तपाईँहरूले मन परेको कन्टेस्टेन्ट जो आउट भएका छन् अथवा जो इन भएका छन्, सेलेक्ट भएका छन्, सबैलाई नै भोट गरिरहनु पर्नेछ। किनभने त्यो आज इन भएका भोलि कुनै पनि राउन्डमा गएर आउट हुन सक्छन् र कुनै पनि राउन्डमा गएर आउट गर्दाखेरि से इक्जाम्पलका लागि 4जना 13 तारिक आउट हुनुभए, हिजो आउट भए, 13 तारिक ब्रोडकास्ट गरिन्छ र उनीहरूको त फलोवर्सहरूले अब उनीहरूलाई लाइक गर्नु सुरु गरिहाल्छ कि आउट भएछ, अब वाइल्ड कार्डको लागि कोसिस गर्नुपर्छ भनेर लाइक, फलो, कमेन्ट गर्न सुरु गरिहाल्छ र टप 6सँग पुग्दा उनीहरूको अटोमेटिकली धेरै टाइम पाएकोले गर्दा राम्रो उनीहरूको लाइक सेयर हुनसक्छ।
हजुर। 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 हजुर।
तर कोही एकजना त यस्तो कन्टेस्टेन्ट पनि हुन्छ जो राउन्ड 7मा आउट हुन्छ, अनि राउन्ड 7मा आउट हुनेले त आउट भएपछि उसको कमेन्ट लाइक बढाउने समय त उसले त 2 दिन 3 दिन मात्रै पाउँछ, जबकि हिजो आउट भएकाले धेरै पाए नि त।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामीले जोहरू सेलेक्ट भएका छन् उनीहरूले पनि अहिले आफ्नो लाइक सेयर बढाउँदै जानुपर्नेछ र अहिलेको त्यो लाइक सेयरलाई पनि 7thमा आउट हुँदा हामी कम्बाइन गर्नेछौँ र त्यसलाई पनि हामी गन्ती गर्नेछौँ।
ए हजुर।
यसो गर्दाखेरि चाहिँ 7thमा आउट हुनेले पनि उनीहरूलाई पनि इन्जस्टिस हुने छैन, सबैले चान्स पाउनेछ।
सबैले चान्स चाहिँ इक्वली नै पाउने रहेछ है।
हजुर,
हुन्छ, त्यसो भए अब हामी अन्तिममा आइरहेको छ है। अनि अब अन्तिममा तपाईँ जुन चाहिँ अब आउनेवाला भावी पिँढीहरू है, भाइ बहिनीहरू जो चाहिँ सिङ्गिङमा आफ्नो फ्युचर देखिरहेको छ, सिङ्गिङमा कुछ गर्छु है, तपाईँहरूले यस्तो सिक्किम आइडल जस्तो प्लेटफर्म दिनु भइरहेछ, यसमा चाहिँ अब आउँदो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यति नै भन्न चाहन्छु, हेर्नुहोस्, हरेकजनाले हामी मान्छे भएर जन्मेपछि हामीलाई ईश्वरले एउटा न एउटा खुबी दिएर पठाएको हुन्छ, एउटा न एउटा ट्यालेन्ट दिएर पठाएको हुन्छ।
हजुर।
अनि हामीले त्यही ट्यालेन्ट, त्यही खुबीलाई प्रयोग गरेर आफ्नो जीवन पनि यापन गर्नुपर्ने हुन्छ, आफ्नो सोच सपना पनि पुरा गर्नुपर्ने हुन्छ, नो डाउट आफू प्रसिद्ध पनि हुनुपर्नेछ, आफ्नो बाउआमाको सपनालाई पनि पुरा गर्नुपर्नेछ, अनि आफू जन्मेको ठाउँ, आफू हुर्केको गाउँ र आफ्नो राज्य अनि देशको पनि नाम सुनाम गर्नुपर्नेछ।
हजुर। हजुर।
ईश्वरले हामी कसैलाई पनि कुनै न कुनै ट्यालेन्ट बिना पठाएको छैन। त्यस कारणले गर्दा सिक्किममा भएका जो पनि गीत गाउने बजाउने ट्यालेन्ट भएका हुनुहुन्छ, तपाईँलाई यति नै भन्न चाहन्छु, यो तपाईँहरूको लागि एउटा गोल्डन अपर्च्युनिटिज हो। तपाईँले यसको उपभोग गर्नुहोस् र तपाईँहरू अगाडि आउनुहोस्। गीत सङ्गीत भनेको यो सेन्सिटिभ गम्भीर विषय हो। यसमा केवल गीत गाउनु मात्र ठुलो कुरो होइन, तर गीतको साधना गरेर गीत सङ्गीतको ज्ञान बटुल्न सक्नुपर्छ। गीत सङ्गीतको अथाह नलेज छ, त्यसलाई आफूले अध्ययन गर्नु सक्नु पर्यो, आफूले आर्जन गर्नु सक्नु पर्यो।
हजुर।
त्यस कारणले गर्दा यसलाई तपाईँले केवल रहरको निम्ति ए सिक्किम आइडल हुँदो रहेछ, सिक्किम आइडलमा गीत गाउँछु, एक दुईवटा भिडियो आउँछ फेसबुकमा, त्यतिमा मात्र सीमित नराखेर तर मलाई ईश्वरले यो ट्यालेन्ट दिएको छ, यो ट्यालेन्टबाट म आफू पनि भोलिको दिनमा केही न केही गरी खान्छु, आफ्नो पनि नाम सुवास गर्छु, अनि मेरो प्यारेन्ट्स र मेरो गाउँ अनि मेरो ठाउँको राज्यको पनि नाम सुवास गर्छु भनेर तपाईँहरू लागि पर्नुहोस् म भन्न चाहन्छु। आज युनिभर्समा, ब्राह्मणमा, संसारमा सिक्किम एउटा यस्तो ठाउँ हो जहाँ हरेक प्रकारको ट्यालेन्टले सुर्ताउनु पर्दैन। मेरोमा यो ट्यालेन्ट छ, तर म कसरी एक्सपोज हुनु, मैले कहाँबाट ट्रेनिङ लिनु, म कसरी मैले बाटो पाउनु भनेर सुर्ताउनु पर्दैन। संसारमा सिक्किम एउटा यस्तो राज्य बनेको छ।
हजुर।
फुटबल खेल्नेले, क्रिकेट खेल्नेले, ब्याडमिन्टन खेल्नेले, म्याराथन गर्नेले, नक्सा बनाउनेले, गीत गाउनेले, म्युजिक बजाउनेले, डान्स गर्नेले, सबैले नै आज आफू अगाडि बढ्नुको लागि सरकारबाट प्रशस्त सहयोग पाइरहेको छ। प्रशस्त, जो दुःखसँग भन्नुपर्छ अरू ठाउँ पाएका छैनन्, अरू ठाउँका कलाकारहरूले यो पाउने भाग्य पाएका छैनन्, तर सिक्किममा यो भाग्य लिएर कलाकारहरू जन्मेका छन् भने यसको सदुपयोग गर्नुपर्छ। सरकारले खुल्ला हातले सघाइरहेको छ। सम्माननीय मुख्यमन्त्री महोदयले खुल्ला हातले सबलाई सघाइरहनु भएको छ। म्याडम कृष्ण राईले सबलाई खुल्ला हातले सघाइरहेको छ। तर अब यो समयमा चाहिँ आफू डेडिकेटेड हुनु पर्यो, कमिटेड हुनु पर्यो, अनि आफ्नो लगनशीलताकोबाट सरकारको सहयोगसँग आफ्नो आफ्नो गोल एचिभ गर्नु पर्यो। त्यसको निम्ति तपाईँहरू पनि फुल्ली डेडिकेटेड, समर्पित, एकदमै परिश्रमी भएर अगाडि बढिदिने बिन्ती गर्छु। यसो हो भने तपाईँहरू लाइफको कुनै पनि ठाउँमा फेल हुनुहुन्न।
हजुर, हुन्छ जेकबजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले सुन्नुभयो है, अपर्च्युनिटी चाहिँ तपाईँहरूलाई प्लेटफर्महरू सबै सिक्किममा सिक्किम सरकार अनि सिक्किम आइडलले दिइरहेको छ। तपाईँहरूले केवल त्यो अपर्च्युनिटीलाई ग्र्याब मात्रै गर्नुपर्नेछ है। यस्तै प्रकारले अन्य कुराकानी, यस्तै रोचक कुराकानीहरू लिएर हामी फेरि आउनेछौँ। तर तबसम्म हेर्दै गर्नुहोस् हिमालय नेटवर्क। Thank you.